नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा आइपिओसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। योभन्दा अगाडि आइएमई लाइफ इन्सुरेन्सले धेरै लगानीकर्ताहरूलाई पर्ने गरी आइपिओ निष्कासन गरेको थियो र त्यो कम्पनीको आइपिओ धेरैजना साथीहरूले पार्नु भएको थियो र त्यति नै किता सेयर फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। आजको यो भिडियोमा हामी त्यो कुन कम्पनी रहेको छ, कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, 10 किता नै प्राप्त गर्न सकिन्छ कि अथवा 10 किताभन्दा बढी भरेर हामीले बढी किता नै पाउने सम्भावना पो रहेको छ कि, कस्तो किसिमको सम्भावना रहेको छ अनि कतिसम्मको हामीले फाइदा लिन सकिनेछ। अहिले आइएमई लाइफ इन्सुरेन्सको कारोबार खुलेको दिन नै सर्किट लागेको छ, 500 भन्दा माथिको रेन्जमा गएको छ भनेपछि अब यो कम्पनी कस्तो, कतिसम्म मूल्य पुग्छ, आइएमई जस्तै फाइदा हुन्छ कि हुँदैन, त्यो सबै विषयको बारेमा पनि हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यो कुन कम्पनी हो, यसले कति किता आइपिओ निष्कासन गर्न जाँदैछ भन्ने विषयको बारेमा चर्चा गरौँ अनि त्यसपछि हामीले यो कम्पनीको आइपिओमा कतिसम्म फाइदा होला, सेकेन्डरी मार्केटमा कतिसम्म पुग्छ, धेरै लगानीकर्ताहरूलाई भर्दाखेरि पाइने भएको हुनाले अथवा धेरै किता पनि पाउने सम्भावना पो रहन्छ कि, कति किताको लागि आवेदन दिने, यो सबै विषयको बारेमा तपाईहरुलाई म यसै भिडियोमा चाहिँ जानकारी दिँदै जानेछु। आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको company Reliable Nepal Life Insurance Company रहेको छ। यो कम्पनीले सर्वसाधारणलाई प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको हो। हामीले योभन्दा अगाडि पनि आइएमई लाइफ इन्सुरेन्सको प्रिमियममा आइपिओ भरेका थियौँ, तर त्यसको प्रिमियममा आइपिओ भर्ने सबै साथीहरूले चाहिँ घाटा खानु परेको छैन। कम्पनीको आइपिओले 500 माथि रहेको छ भनेपछि प्रिमियममै किन्ने साथीहरूलाई पनि धेरै फाइदा चाहिँ त्यो कम्पनीले दिइसकेको छ। त्यस्तै नै यो कम्पनी पनि लाइफ इन्सुरेन्स कम्पनी हो, आइएमई लाइफ इन्सुरेन्सले जस्तै नै काम गर्छ र यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 4 अर्ब रुपियाँको 30% हुन आउने 1 अर्ब 20 करोड रुपियाँ बराबरको 1 करोड 20 लाख किता सेयर चाहिँ निष्कासन गर्नको लागि बोर्डबाट अनुमति पाएको थियो र त्यसै अनुसार यसले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि चाहिँ आइपिओ बिक्री गरेर पनि यसले बाँडफाँड गरिसकेको छ। अनि दोस्रो चरणमा हामी अन्य जनरल पब्लिकहरूको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको हो। यो कम्पनीले निष्कासन गर्न लागेको सेयर प्रिमियममा आइपिओ आएको छ यसको भनेपछि 100 रुपियाँ अङ्कित दरमा 157 रुपैयाँ प्रिमियम थप गरेर 257 रुपियाँमा चाहिँ यसले आइपिओ बिक्री गर्दैछ, जसमा 1 करोड 20 लाख किता हुन जानेछ र त्यो 1 करोड 20 लाख कितामध्ये 10% अर्थात् 12 लाख किता यसले वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ। त्यस्तै 5% अर्थात् 6 लाख किता सेयर यसले चाहिँ कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। कर्मचारीहरूको लागि यो कम्पनीले 100 रुपियाँमा आइपिओ बाँडफाँड गर्दैछ। अनि त्यसै गरी यस कम्पनीले अर्को 5% अर्थात् 6 लाख किता नै सेयर सामूहिक लगानी कोषहरूको लागि पनि सुरक्षित गरेको छ। भनेपछि कम्पनीका कर्मचारी, वैदेशिक रोजगारीमा रहनुभएका नेपाली नागरिक र त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि छुट्याएर बाँकी रहेको सेयर अर्थात् 96 लाख किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। अनि यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 5400 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। अब न्यूनतममा त 10 किता आवेदन दिन सकिने भयो, 20 किता आवेदन दिने कि नदिने, कतिसम्म आवेदन दिने त्यसको बारेमा चर्चा गरौँला। र अब यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिभिल क्यापिटल रहेको छ। र यो कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो इन्सुरेन्स कम्पनीको आइपिओलाई CARE NP BBB+ issuer rating प्रदान गरेको छ अनि जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्ने गर्दछ। अब यो कम्पनीको रेटिङ पनि ठिकठाक नै रहेको छ।
कम्पनीको फन्डामेन्टल कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनीको अर्निङ पर सेयर के कस्तो रहेको छ भन्ने विषयको बारेमा त हामीले को आइपिओ एनालाइसिसको भिडियोमा अझ राम्रोसँग चर्चा गर्नेछौँ। तर आज तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने यो एउटा इन्सुरेन्स कम्पनी हो जसले आइपिओ निष्कासन गर्न लागेको छ। यसले आइपिओ किन निष्कासन गर्दैछ भने बीमा प्राधिकरणले बीमा कम्पनीहरूको लागि न्यूनतम 5 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान राखेको छ। त्यसै अनुसार चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ निष्कासनपछि पनि कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्ने छैन। त्यस पछाडि कम्पनीलाई चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि केही विकल्पहरू रहनेछन्, जसमध्ये पहिलो विकल्प हुनेछ कम्पनीले बोनस सेयर वितरण गरेर। यदि कम्पनीले आइपिओ निष्कासन पछाडि पनि अपुग पुँजी पुर्याउनको लागि बोनस सेयरलाई चाहिँ पहिलो प्राथमिकतामा राख्न सक्छ, किनकि प्रिमियमबाट राम्रो रकम चाहिँ यसले सङ्कलन गरेको हुन्छ। भनेपछि 25-30% बोनस सेयर दिनको लागि यसको प्रिमियमबाट सङ्कलन भएको रकम प्लस यसको रिजर्भबाट गर्दाखेरि चाहिँ जहाँसम्म त्यति दिन सक्दछ कम्पनीले, त्यो सक्षम पनि रहेको छ। भनेपछि 25-30% बोनस सेयर चाहिँ तपाईहरुले आइपिओ निष्कासन गरे पछाडि पनि आश गर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईहरुले न्यूनतम पनि 10 किता सेयर प्राप्त गर्नुभयो भने त्यसको एक वर्षभित्रमा नै तपाईहरुले त्यो 10 किताबाट बढाएर त्यसलाई चाहिँ लगभग लगभग 12-13 कितासम्म चाहिँ तपाईहरुले गराउन सक्नुहुनेछ। भनेपछि यो एउटा हामी लगानीकर्ताहरूको लागि राम्रो अवसर पनि हुनेछ र कम्पनीको लागि बोनस सेयर पछाडि अर्को विकल्प भनेको चाहिँ हकप्रद सेयर रहनेछ। अनि त्यसैगरी कम्पनीले बोनस सेयर र हकप्रद सेयर मार्फत पनि पुँजी जुटाउन सकेन भनेदेखि चाहिँ कम्पनी मर्जरमा जानुपर्ने बाध्यता रहनेछ र कम्पनी मर्जरमा नजाने भएको कारणले गर्दा नै संस्थापकहरूबाट पुँजी वृद्धि गरेर आइपिओ निष्कासन गरेको छ भनेपछि कम्पनीले बोनस सेयर वितरण गर्नेछ र यदि बोनस सेयर वितरण गरेर पनि पुगेन भने राइट सेयरको बाटो चाहिँ रोज्नेछ। यस आधारमा पनि तपाईहरुले यो कम्पनीको सेयरबाट चाहिँ अलिकति केही समयसम्म अथवा केही लामो समयसम्म प्रतीक्षा गर्न सक्नुहुन्छ भने पनि तपाईहरुले राम्रो किसिमको रिटर्न चाहिँ पाउन सक्ने सम्भावना चाहिँ रहने गर्दछ। र अब हामी चर्चा गरौँ यो कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ र कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ त भन्ने विषयको बारेमा। यो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ हामीले साउनको 23 गतेदेखि आवेदन दिन सकिनेछ। साउनको 23 गतेदेखि हामीले यस कम्पनीको आइपिओमा साउनको 26 गतेसम्म आवेदन दिन सकिनेछ। यदि तपाईहरुले साउनको 26 गते साँझ 5 बजेसम्म आवेदन दिन सक्नु भएन भने तपाईहरुले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनु हुँदैन र तपाईहरुले एउटा मौका चाहिँ गुमाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा सबैजना साथीहरूले आवेदन दिनुहोला। र अब कुरा गरौँ हामी कति किताको लागि आवेदन दिने त भन्ने विषयको बारेमा। अब यो कम्पनी एउटा बीमा कम्पनी हो जसले 96 लाख किता हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि निष्कासन गर्दैछ। योभन्दा पहिले आइएमई लाइफको धेरै साथीहरूले पारेका थियौँ। भनेपछि यो कम्पनीको आइपिओ पनि 9 लाख भन्दा बढी लगानीकर्ताहरूलाई पर्छ, 9,60,000लाई पर्छ। भनेपछि 12-13 लाखले आवेदन दिए तापनि लगभग धेरै लगानीकर्ताहरूले सेयर हात पार्ने नै देखिएको छ। भनेपछि तपाईहरुले यस कम्पनीको आइपिओमा 10 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ, किनकि आइएमई लाइफ इन्सुरेन्सको पनि 10-10 किताको दरले बाँडफाँड गर्दा पनि लगभग लगभग 3 लाख लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पुगेको थिएन। भनेपछि पक्कै पनि त्यो सङ्ख्या अहिले बढ्न सक्नेछ, किनकि जब आइपिओ आइरहेका हुन्छन्, ठुला ठुला आइपिओहरू आइरहेका हुन्छन् अनि त्यस पछाडि लगानीकर्ताहरूको सङ्ख्या पनि बढ्दै जान्छ, नभरेका साथीहरूले पनि आइपिओ भर्दै जानुहुन्छ। त्यस कारणले गर्दा पनि आवेदकहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना धेरै रहेको छ र धेरै किताको लागि आवेदन दिन जरुरी छैन। जम्मा 10 किताको लागि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ र यो कम्पनीले तपाईहरुलाई चाहिँ प्रिमियममा नै आइपिओ भर्नुहुन्छ भने पनि राम्रो रिटर्न चाहिँ दिन सक्ने क्षमता राख्दछ। यसको बारेमा थप जानकारी चाहिँ म तपाईहरुलाई यसको आइपिओ एनालाइसिसको भिडियोमा चाहिँ दिनेछु। त्यसको लागि चाहिँ तपाईहरुले प्रतीक्षा गर्न सक्नुहुन्छ। आइपिओ एनालाइसिसको भिडियो यस कम्पनीको आइपिओ खुल्ने दिन अर्थात् साउनको 23 गते बिहान हाम्रो युट्युब च्यानल मार्फत चाहिँ प्रसारण हुनेछ। आजको लागि आइपिओसँग सम्बन्धित अपडेट यति नै रहेको थियो। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ एक लाइक पनि गरिदिनु।